दार्जीलिङ संसदीय क्षेत्र अन्तर्गत जोरबङलो सुकेपोखरी खण्डको विभिन्न मतदान केन्द्रमा 18औं लोकसभा चुनाव शान्तिपूर्ण रह्यो। खण्डको मतदान केन्द्र 139 रहेको छ भने 96,000 भन्दा अधिक मतदाता रहेका छन्। कठोर सुरक्षा व्यवस्थाबीच मतदान गराएको देखियो। कतिपय मतदान केन्द्रमा स्वास्थ्य सुविधा समेत उपलब्ध गराएको थियो।
जो भोटरहरू आउनेलाई चाहिँ बिमारीहरूलाई चाहिँ यो मेडिकलको लागि है र एकदम राम्रो व्यवस्था रहेछ यहाँ।
सबैजना बिहानदेखि अहिलेसम्म खटिरहेछ, नारी शक्तिको युथ प्यारेन्ट्स सबैलाई म
तपाईँले सबै बुथहरूकै परिभ्रमण त गर्नुभयो है, एज अ अथोरिटी सबैलाई समेटेर बोल्नुहोस् न एकजना त।
सबैबाट गर्दै अब सकिसकेको छुइनँ, तर अब गर्दैछु। अब दुई तिनवटा छ, तर सबैलाई एज अ होलमा गर्नु भन्दाखेरि त नागरिक ध्वज समष्टि सायद तपाईँहरूलाई थाहा भएकै कुरा हो कि भागो ब्रह्मको एउटा सबैभन्दा ठुलो गढ हो।
ल हजुर,
र यो आजको चुनावले साँच्ची नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र श्रीमान अनित थापा ज्यूको जुन चाहिँ नेतृत्व छ त्यो नेतृत्वको चाहिँ सबभन्दा ठुलो गढ हो भनेर चाहिँ नागरिक ध्वज समष्टिलाई आजको इलेक्सन चुनावमा प्रमाण पनि भएको छ। र हामी के भन्छौँ भने नागरिक ध्वज समष्टिको तर्फबाट म एउटै मात्रै भन्दिनँ, हामी सम्पूर्ण टिम भन्छौँ। आज यहाँ जति छ त्यति मात्रै होइन, सम्पूर्ण नागरिक ध्वज समष्टिको टिमबाट हामी डटेर भन्छौँ, खुसीसँगले भन्छौँ, गर्वसँग भन्छौँ, हामी यो समष्टिमा पूर्ण बहुमतको साथ गोपाल लामा सरलाई हामी जिताउँछौँ।
सर, अहिलेसम्म कुन कुन बुथ घुमिसक्नुभयो र कुन कुन घुम्नु भएको छैन त्यो पनि बताइदिनुहोस् न।
अहिलेसम्म अब मेरोमा खालि दुईवटा बुथ मात्रै बाँकी छ। नागरी तिनवटा बुथ छ, नागरी तल ग्राउन्डको र तल माने डाँडाको बुथ, त्यति नै। र बिहानदेखि सबै ठाउँ हेरेँ, एकदमै राम्रोसँगले शान्तिपूर्ण ढङ्गले अघिदेखि भनेकै कुरा, अस्तिदेखि भनेको कुरा हामी खुसीसँगले भोट लड्दैछौँ र आज पनि हामी खुसी, हामीलाई केही टेन्सन पनि छैन, हामी हाँसी हाँसी भोट जित्दैछौँ।
हुन्छ।
94मा म अवस्थित छु पोखरिङ बजार कम्युनिटी हलमा र यहाँको अहिलेसम्म के कस्तो हालचाल छ भोटको, म यहाँ श्री एमके दाजु प्रधानज्यूलाई म यहाँ सोध्ने गर्नेछु। र दाजु, अहिलेसम्ममा कति जस्तो भोट चाहिँ गइसक्यो यहाँबाट?
र यो चाहिँ हाम्रो 23,294मा चाहिँ भानुग्राम र 5 नम्बर बस्तीसँग चाहिँ हाम्रो एउटा यो बुथ हो। र बिहानदेखि नै मोटामोटी 7 बजीभन्दा अगाडिदेखि नै एकदम भोट हाल्नुको लागि उत्सुकता र योपालि धेरै नयाँहरू भएकोले उनीहरूलाई फर्स्ट भोट हाल्ने गर्दाखेरि एकदम खुसी देख्यो।
र
बिहानदेखि भएर अहिले समयमा चाहिँ कमसेकम 201 चाहिँ अहिलेसम्म कास्ट भइसक्यो।
अहिले भोट चाहिँ एकदम शान्तिपूर्ण तरिकाले चलिरहेछ दाजु है।
भोट एकदमै शान्तिपूर्वक छ र यो भोट सकुन्जेलसम्म पनि एकदम शान्तिपूर्वक होस् भन्ने हाम्रो कोसिस छ र प्राय प्राय पहाडभरि नै अहिलेसम्म शान्ति रूपमा नै यो भोट भएर जान्छ।
बुथबाट चाहिँ आज शान्तिपूर्ण तरिकाले मतदान भयो र अब आउँदो इलेक्सनमा पनि यसरी शान्तिपूर्ण तरिकाले नै मतदान होस् भन्ने हामी चाहन्छौँ है। यहाँ अब प्राय प्राय मतदाताहरूले आफ्नो मत खसालेर घर फर्किने क्रम जारी रहिरहेछ। प्राय प्राय मतदानहरू पनि सकियो, शान्तिपूर्ण तरिकाले एकदम राम्रो ढङ्गमा चाहिँ मतदान भयो।
यो बुथमा कतिजना मतदाताहरू हुनुहुन्छ तपाईँहरूको?
4 4 4 6 49 49
49 होला,
कति?
4 4 9
449,
49।
49जना।
449 जना मतदाताहरू हुनुहुन्थ्यो।
हुन्छ हुन्छ।